सबैलाई जय मङ्गोल। यतिखेर हामी इलामको यो बुद्ध सिटी हलमा छौँ। यतिखेर भित्र चाहिँ मतगणना कार्यक्रम जारी रहेको छ। यतिखेर फाकफोकथुम गाउँपालिकाको चाहिँ मतगणना चलिरहेको छ र परिणाम कस्तो आउने हो भनेर चाहिँ हाम्रो विभिन्न दलका साथीहरू चाहिँ अत्यन्तै जिज्ञासाका साथ लाव लस्कर भएर चाहिँ यहाँनिर बसिराख्नु भएको छ साथीहरू। तर यसपालि पनि एउटा कुरा चाहिँ कन्फर्म भयो कि देश भन्ने चिज चाहिँ फेरि पनि नबनिने रहेछ भन्ने कुरामा चाहिँ हामी स्पष्ट छौँ। भित्र चाहिँ यतिखेर मतगणना कार्यक्रम सञ्चालन भइरहेको छ। पुरानै पार्टीहरूले नै अग्रता लिएको कारणले गर्दाखेरि नेपाली जनता अझै पनि परिवर्तनको पक्षमा रहेनछ र नेपाली जनता विकास र प्रगतिको पक्षमा रहेन रहेछ भन्ने कुरा चाहिँ पुष्टि भएको छ। र नेपाली जनतासँग केवल दुईवटा बाटा छन्। ती बाटाहरू भनेको कि हामी सुध्रौँ या भोगौँ भन्नेमा नै हो। नेपाली जनता फेरि पनि एकचोटि भोग्नको लागि तयार छ भन्ने कुरा चाहिँ अहिलेको फिलहालको मतदानको नतिजाबाट पुष्टि हुन्छ। यो 2081 वैशाख 15 को उपनिर्वाचन पनि अविस्मरणीय नै हुने भयो। अघि हामीले भित्र पसेर मतपेटिका खोलेपछि हेऱ्यौँ, यस्तो तातो घाममा मतदाताहरूले गएर कसैले दुई दुईवटा चुनाव चिन्हमा मतदान गरेछन् भने कसैले खाली ठाउँमा मतदान गरेको पनि पाइयो, मतदान स्वस्तिक छाप नहालेको पनि पाइयो। र अर्को चाहिँ के अचम्मको घटना भयो भने माथि चुनाव चिन्हभन्दा माथि स्वस्तिक छाप लगाइएको पनि पाइयो। त्यस्तो अनौठो बदर मतहरू पनि हामीले देख्न पाइयो। यो चाहिँ इलाम बजारको बुद्ध सिटी हलको प्राङ्गण हो। यहाँ हाम्रो झापा जिल्लाको अध्यक्षज्यू पनि हुनुहुन्छ, सागर दर्जी मङ्गोल भाइ। र उहाँ यसपालि मङ्गोल इस्लाम नेसनको मत काउन्टिङमा भन्दा पनि अब्जर्भेसनमा, निरीक्षणमा चाहिँ आइराख्नु भएको छ। र आज धेरै किसिमको बदर मतहरू हामीले पायौँ। हाँस उठ्दो हाँस उठ्दो बदर मतहरू, कसैले दुई ठाउँमा हानेको, कसैले माथि शीर्षकमा चुनाव चिन्हदेखि बाहिर, र कतिले चाहिँ मतदानै नगरेको, खालि ब्यालेट पेपर मात्रै ब्यालेट बक्समा हालेको पनि पाइयो। ल यता हाम्रो टनक्क मान्छे हुनुहुन्छ, यता बथान हुनुहुन्छ। भित्र चाहिँ पस्ने उहाँहरूलाई सायदै अनुमति छैन। बथानका बथान मान्छेहरू हुनुहुन्छ, टन मान्छे भरिएका छन् है। सबै मिडिया, लोकतन्त्रमा सबै मिडिया, सबै मिडियाकर्मी होइन, बथान मान्छे छ यहाँनिर। ल
घन्टी 55, हलो 8, लाउड स्पिकर 0, कलम 0, मादल 0, कुखुराको भाले 3, तीर 0, गोरुमाराको चक्का 1, उडिरहेको माउरी 0, सटकोट 1, डोजर 0, मुढा 110, महिला 0, सिरिन्ज 0, माछा 0, कैँची 0, जुवासहितको अनुहार 0।
भने जिरो त हुँदैन नि।
यसरी फाक्फोकथुम गाउँपालिका अन्तर्गत वडा नम्बर 1, 2, 3, 4 र 5 पाँचवटा वडाहरूको मतगणना सम्पन्न भइसक्दा जुम्ला मतगणना यस प्रकार रहेको छ। सूर्य 3249, रुख 2469, घन्टी 434, हलो 22, लाउड स्पिकर 9, 1, सक्कु 2, डोजर 4, मोडा 703, महिला।
यता नि मौरी रहेछ एउटा।
यतिखेर रातको 10 बजेको स्थिति छ, तर पनि कोही पनि निदाएको अवस्था भन्ने छैन। सबै अब के हुने हो भन्ने कुरामा चाहिँ चिन्तित देखिन्छ। यहाँको माहौल अत्यन्तै तातिएको छ। माथि छ्याप्पै छन् साथीहरू, लछ्याप्रै छ। डाँडामा बाहिर भित्र पस्ने अनुमति छैन। साथीहरूलाई कसले पास बनाइदिने होइन, पास चाहिँ त्यही ठुला बनाउँदाहरूलाई नै ठिक्क होला। बिचराहरू बाहिर बसेर चाहिँ रुँगिरहेका छन्। देशले फेरि एकचोटि हार्दैछ भन्ने कुरा चाहिँ लगभग लगभग त्यसो छाटकाट चाहिँ देखा परिसकेको अवस्था छ है साथीहरू। इलाम क्षेत्र नम्बर 2 को चुनावी सरगर्मी अत्यन्तै बढिरहेको छ। अत्यन्तै राम्रो मौसम छ, ठिक्क जाडो पनि होइन गर्मी पनि होइन, साह्रै राम्रो मौसम छ यतिखेर इलाम बजारमा। र हाम्रो सुरक्षाकर्मी साथीहरू पनि उहाँहरूको बटालियन चेन्ज भयो जस्तो छ। माथि डाँडामा भन्नुहुन्छ भने फेरि साथीहरू कमिला सरह भेला भएका छन् साथीहरू। माथि चाहिँ साथीहरू फेरि अँध्यारोमा चाहिँ फट्याङ्ग्रा सरी भेला भएका छन् है, जित्नको लागि भन्दा पनि हार्नकै लागि। सबैलाई जय मङ्गोल। यतिखेर हामी इलामको यो बुद्ध सिटी हलमा छौँ। यतिखेर भित्र चाहिँ मतगणना कार्यक्रम जारी रहेको छ। यतिखेर फाकफोकथुम गाउँपालिकाको चाहिँ मतगणना चलिरहेको छ। र परिणाम कस्तो आउने हो भनेर चाहिँ हाम्रो विभिन्न दलका साथीहरू चाहिँ अत्यन्तै जिज्ञासाका साथ लाव लस्कर भएर चाहिँ यहाँनिर बसिराख्नु भएको छ साथीहरू। तर यसपालि पनि एउटा कुरा चाहिँ कन्फर्म भयो कि देश भन्ने चिज चाहिँ फेरि पनि नबनिने रहेछ भन्ने कुरामा चाहिँ हामी स्पष्ट छौँ। भित्र चाहिँ यतिखेर मतगणना कार्यक्रम सञ्चालन भइरहेको छ। पुरानै पार्टीहरूले नै अग्रता लिएको कारणले गर्दाखेरि नेपाली जनता अझै पनि परिवर्तनको पक्षमा रहेनछ र नेपाली जनता विकास र प्रगतिको पक्षमा रहेन रहेछ भन्ने कुरा चाहिँ पुष्टि भएको छ। र नेपाली जनतासँग केवल दुईवटा बाटा छन्। ती बाटाहरू भनेको कि हामी सुध्रौँ या भोगौँ भन्नेमा नै हो। नेपाली जनता फेरि पनि एकचोटि भोग्नको लागि तयार छ भन्ने कुरा चाहिँ अहिलेको फिलहालको मतदानको नतिजाबाट पुष्टि हुन्छ। यो 2081 वैशाख 15 को उपनिर्वाचन पनि अविस्मरणीय नै हुने भयो। अघि हामीले भित्र पसेर मतपेटिका खोलेपछि हेऱ्यौँ, यस्तो तातो घाममा मतदाताले गएर कसैले दुई दुईवटा चुनाव चिन्हमा मतदान गरेछन् भने कसैले खाली ठाउँमा मतदान गरेको पनि पाइयो, मतदान स्वस्तिक छाप नहालेको पनि पाइयो। र अर्को चाहिँ के अचम्मको घटना भयो भने माथि चुनाव चिन्हभन्दा माथि स्वस्तिक छाप लगाइएको पनि पाइयो। त्यस्तो अनौठो बदर मतहरू पनि हामीले देख्न पाइयो। यो चाहिँ इलाम बजारको बुद्ध सिटी हलको प्राङ्गण हो। यहाँ हाम्रो झापा जिल्लाको अध्यक्षज्यू पनि हुनुहुन्छ, सागर दर्जी मङ्गोल भाइ। र उहाँ यसपालि मङ्गोल इस्लाम नेसनको मत काउन्टिङमा भन्दा पनि अब्जर्भेसनमा, निरीक्षणमा चाहिँ आइराख्नु भएको छ। र आज धेरै किसिमको बदर मतहरू हामीले पायौँ।
हाँस उठ्दो हाँस उठ्दो बदर मतहरू कसैले दुई ठाउँमा हानेको, कसैले माथि शीर्षकमा चुनाव चिन्हदेखि बाहिर, र कतिले चाहिँ मतदानै नगरेको, खालि ब्यालेट पेपर मात्रै ब्यालेट बक्समा हालेको पनि पाइयो। ल यता हाम्रो टनक्क मान्छे हुनुहुन्छ, यता बथान हुनुहुन्छ, भित्र चाहिँ पस्ने उहाँहरूलाई सायदै अनुमति छैन। बथानका बथान मान्छेहरू हुनुहुन्छ, टन मान्छे भरिएका छन् है। सबै मिडिया, लोकतन्त्रमा सबै मिडिया, सबै मिडियाकर्मी होइन, बथान मान्छे छ यहाँनिर। ल
घन्टी 55, हलो 8, लाउड स्पिकर 0, कलम 0, मादल 0, कुखुराको भाले 3, तीर 0, गोरुमाराको चक्का 1, उडिरहेको माउरी 0, सटकोट 1, डोजर 0, मुढा 110, महिला 0, सिरिन्ज 0, माछा 0, कैँची 0, जुवासहितको अनुहार 0।
जिरो त हुँदैन नि।
यसरी आफूपन गाउँपालिका अन्तर्गत वडा नम्बर 1, 2, 3, 4 र 5 पाँचवटा वडाहरूको मतगणना सम्पन्न भइसक्दा जनता मतगणना यस प्रकार रहेको छ। सूर्य 3249, रुख 2469, घन्टी 434, हलो 22, लाउड स्पिकर 9, कलम 12, मादल 2, कुखुराको भाले 24, तीर 2, गोरुमाराको चक्का पाङ्ग्रे 19, उडिरहेको माउरी 1, सट्टो 2, डोजर 4, मुढा 703, महिला।
यता नि मौरी रहेछ एउटा।
यतिखेर रातको 10 बजेको स्थिति छ, तर पनि कोही पनि निदाएको अवस्था भन्ने छैन। सबै अब के हुने हो भन्ने कुरामा चाहिँ चिन्तित देखिन्छ। यहाँको माहौल अत्यन्तै तातिएको छ। माथि छ्याप्पै छन् साथीहरू, लछ्याप्रै छ। डाँडामा बाहिर भित्र पस्ने अनुमति छैन। साथीहरूलाई कसले पास बनाइदिने होइन, पास चाहिँ त्यही ठुला बनाउँदाहरूलाई नै ठिक्क होला। बिचराहरू बाहिर बसेर चाहिँ रुगिरहेका छन्। देशले फेरि एकचोटि हार्दैछ भन्ने कुरा चाहिँ लगभग लगभग त्यसो छाटकाट चाहिँ देखा परिसकेको अवस्था छ है साथीहरू। इलाम क्षेत्र नम्बर 2 को चुनावी सरगर्मी अत्यन्तै बढिरहेको छ। अत्यन्तै राम्रो मौसम छ, ठिक्क जाडो पनि होइन गर्मी पनि होइन, साह्रै राम्रो मौसम छ यतिखेर इलाम बजारमा। र हाम्रो सुरक्षाकर्मी साथीहरू पनि उहाँहरूको बटालियन चेन्ज भयो जस्तो छ। माथि डाँडामा भन्नुहुन्छ भने फेरि साथीहरू कमिला सरह भेला भएका छन् साथीहरू। माथि चाहिँ साथीहरू फेरि अँध्यारोमा चाहिँ फट्याङ्ग्रा सरी भेला भएका छन् है, जित्नको लागि भन्दा पनि हार्नकै लागि।
स्वतन्त्र उम्मेद्वारहरूले प्राप्त गर्नुभएको मत सङ्ख्या यस प्रकार रहेको छ। सूर्य 630, रुख 476, घन्टी 84, हलो 1, लाउड स्पिकर 0, कलम 0, मादल 0, कुखुराको भाले 88, तीर 0, गोरुमाराको चक्का 0, उडिरहेको माउरी 1, सट्टो 1, डोजर 1, मुढा 179, महिला 0, सिरिन्ज 0, माछा 0, कैँची 0, जुलासहितको अनुहार 0। यसरी फाप्खोक्चुङ गाउँपालिकाको सातवटै वडाहरूको मतगणना कार्य सम्पन्न भएको छ। जसअनुसार कुल मत परिणाम यस प्रकार रहेको छ।
सातवटा राम्रै आएको है, 88 आएन।
सूर्य 4413, रुख 3258, घन्टी 645, हलो 24, लाउडस्पिकर 13, कलम 17, मादल 2, कुखुराको माले 141, तीर 2, गोरुमालाको चक्का 19, उडिरहेको माउरी 2, षट्कोण 4, डोजर 6, मुढा 963, महिला 0, सिरिन्ज 12, माछा 0, कैँची
1005।